सायद यो जस्तो मुभी चल्नुपर्छ, किनभने यस्तो मुभी पनि चलेन भने सायद अर्को यस्तो मुभी खेलाडीमा बन्दैन जस्तो लाग्छ।
एउटा खेलाडीले यस्तो एक्टिङ गरेको, यस्तो कलाकारिता गर्नुभएको छ कि साँच्चै नै लाग्छ उहाँले गरेको कुराहरू।
मभन्दा अघिल्लो रोमा बस्नेहरू या मभन्दा पछिल्लो रोमा बस्नेहरू या म सँगसँगै मेरो रोमा बस्नेहरू सिनेमा हेरुन्जेल मैले आधी सिनेमा हेरिरहेको थिएँ भने आधी उहाँहरूको आवाजहरू सुनिरहेको थिएँ। उहाँहरू भक भकको आवाजमा रोइरहनु भएको थियो।
एकदमै राम्रो एक्टिङ गर्नुभयो, मुभी एकदम राम्रो बनेको छ होइन। अब त्यसमै हामी सबैको रिलेट पनि छ होइन।
तर मैले जति सोचेको थिएँ कि अञ्जिलाले यति धेरै एक्टिङ गर्नु सक्छ भनेर कहिले पनि सोचेको थिइनँ क्या।
उहाँ जति रोमान्टिक हुनुहुन्छ, दुईजना कपाल यति रोमान्टिक हुनुहुन्छ, त्यो रोमान्टिक त हुनु सक्दैन जस्तो लाग्यो।
आफैमा यति प्रेरणादायी र यति सङ्घर्षपूर्ण रहेछ र चलचित्र मार्फत देखाउँदा त्यो अझै मन छुने तरिकाले पक्का पनि आएको छ होइन।
यो लामो चल्छ यो सिनेमा र सोहरू बढ्दै जान्छ।
बायोपिकमा सिनेमा बनाउन जति चुनौतीपूर्ण छ, सिनेमालाई व्यवसायीकरण गर्नु त्योभन्दा ठुलो चुनौती हो।
आजभोलिको जमानामा चाहिँ अब कस्तो छ भने कति बच्चाहरू चाहिँ मेरो आमा बुवाले सपोर्ट गर्नु भएन भनेर इगोमा लिनुहुन्छ, तर वास्तवमा त्यो विश्वास भन्ने कुरा फ्रीमा आउँदैन रहेछ। आमा बुवाको पनि विश्वास आफूले जित्नु पर्दो रहेछ। रिभ्यू त मैले धेरैचोटि उता पनि दिइसकेँ, एकदमै राम्रो लाग्यो मलाई मुभी र सायद यो जस्तो मुभी चल्नुपर्छ, किनभने यस्तो मुभी पनि चलेन भने सायद अर्को यस्तो मुभी खेलाडीमा बन्दैन जस्तो लाग्छ। र मेरो विचारमा यो प्रथम मुभी होला जुन चाहिँ एउटा खेलाडीमा बनेको छ है। र नेपालमा यो खेल क्षेत्रमा यति कमी कमजोरी भइरहँदा, दाजु आउनुहोस् न, फेरि जहिले पनि कम्प्लेन गरेको जस्तो मात्र हुन्छ आफ्नो देश सरकारप्रति होइन, तर साँच्ची नै धेरै सङ्घर्ष छ खेलाडीहरूको जीवनमा। र मैले भनिरहँदा कति कुरा म यतिकै पनि भनिराखेको छु होला, मैले भोगेको छुइनँ नि त है। सो मैले देखेको भन्दा धेरै भोगाइहरू खेलाडीहरूको छ, सङ्घर्ष धेरै छ। यो मुभी हेरेर पनि धेरै कुराहरू सिकिन्छ। र मलाई पर्सनली नै सङ्घर्षशील व्यक्ति एकदमै मनपर्ने व्यक्ति हो म चाहिँ। र एउटा सङ्घर्षशील महिलाको मुभी हेर्दाखेरि म पनि यस्तो प्रेरित भएको छु है। मलाई नै खेलाडी हुम हुम लागेको छ, तर अब ढङ्ग त पुग्दैन यो जन्ममा, सायद असम्भव छ होइन दाजु। तर साँच्ची नै एकदमै इन्सपाइरिङ मुभी छ। र पेरेन्ट्स र एउटा चिल्ड्रेन बिचको एउटा रिलेसन पनि कस्तो राम्ररी देखाउनु भएको छ कि आजभोलिको जमानामा चाहिँ अब कस्तो छ भने कति बच्चाहरू चाहिँ मेरो आमा बुवाले सपोर्ट गर्नु भएन भनेर इगोमा लिनुहुन्छ, तर वास्तवमा त्यो विश्वास भन्ने कुरा फ्रीमा आउँदैन रहेछ। आमा बुवाको पनि विश्वास आफूले जित्नु पर्दो रहेछ र कम्युनिकेसन पनि गर्न जान्नु पर्दो रहेछ। र त्यो विश्वास गर्न पनि आमा बुवाले पनि अलिकति आफ्नो छोराछोरीलाई विश्वास गरिदिनु भयो भने अञ्जिला जस्तो राष्ट्रिय होइन अन्तर्राष्ट्रिय खेलाडी बन्न सम्भव हुँदो रहेछ। र अरू मुभीको कुरा गर्दाखेरि त मैले भनिसकेँ, overall nice. I think मिलन दाईको मैले आजसम्म हेरेकोमा अब राम्रो त सबै राम्रो छ, but I think this must be my favourite movie.
Thank you.
Congratulations, I'm so happy to be here. So happy. Congratulations.
Film मलाई बवाल लाग्यो। सिनेमा यस्तो हो, अब सेन्टिमेन्ट मलाई भयङ्कर जो चार ठाउँमा चाहिँ मलाई पनि मनमा छसक्कै भयो होइन। एकदम राम्रोसँग सेन्टिमेन्ट सिनेमा बनेको रहेछ होइन। र एउटा खेलाडीको यत्रो दर्द कहानी होइन, यत्रो यो छ जस्तो लागेको थिएन, तर सिनेमाले राम्रो काम गरेछ। र मैले योभन्दा अगाडि पनि मिलन चाप्सको सिनेमा हेरेको थिएँ, त्योभन्दा यो फिल्म धेरै राम्रो बनाउनु भएको छ, राम्रो निर्देशक गर्नुभएको छ होइन। यो सिनेमा बनाउने आँट गर्नुभएको छ। यसका प्रोड्युसर प्रेमजी, हाम्रो विनोदजीलाई धन्यवाद पनि भन्छु, यस्तो खालको सिनेमा देखाइदिनु भएको छ होइन। सिनेमाले एकदम राम्रो छ, सबैको कलाकार राम्रो छ। र अर्को भन्नुपर्ने कुरा के भने एउटा खेलाडीले यस्तो एक्टिङ गरेको, यस्तो कलाकारिता गर्नुभएको छ कि साँच्चै नै लाग्छ उहाँले गरेको कुराहरू एकदम राम्रो लाग्यो। यो फिल्म एकदम डेफिनेटली चल्छ र यस्तो सिनेमा खेलाडीले त हेर्छन् हेर्छन्, अरू दर्शकले पनि, हामी जस्तो दर्शकले पनि सिनेमा हेर्नुहुन्छ। सिनेमा एकदम राम्रो बनेको छ। होइन, यसको राम्रो पाटो त अब सेन्टिमेन्ट नै हो होइन। एउटा खेलाडीको दुःखका कुराहरू देखाएको छ, कसरी सङ्घर्ष गरिएको छ भन्ने कुराहरू देखाएको छ। यसको क्यामराम्यान हुनुहुन्छ हाम्रो सुदीप बरालजी, उहाँले साह्रै राम्रो खिच्नु भएको छ, सबै कुराहरू राम्रोसँग देखाउनु भएको छ। अगाडिको बुवा आमाको पार्ट पनि एकदम राम्रो लाग्यो मलाई, दयाहाङजीहरूको होइन। पछाडिका सङ्घर्षको कुराहरू पनि राम्रो छ।
धेरै यो फरक फिल्म छ क्या, अरू फिल्मभन्दा यो फरक छ। यो एकपल्ट यो दर्शकहरूले हेर्ने खालकै नै फिल्म हो, यो हेर्नै पर्छ जस्तो लाग्छ र डेफिनेटली यो फिल्म चल्छ।
अब तपाईँले सिनेमा हेरिसकेपछि यो सिनेमाले बढी आउने सम्भावना बढेको हेर्दाखेरि
सिनेमा सोको कुरा
व्यावसायिक हिसाबले सोहरूको हिसाबले चाहिँ
होइन, यस्तो हो, अब अहिले कसरी सो आउँछ त्यो थाहा छैन, तर यसको माउथ पब्लिसिटी 100% राम्रो हुन्छ। दर्शकले यो सिनेमालाई एकदम एप्रिसिएट गर्नुहुन्छ। यो लामो चल्छ यो सिनेमा र सोहरू बढ्दै जान्छ, कन्फर्म हो यो।
म सिनेमालाई सिनेमाकै रूपमा हेर्ने मान्छे परेँ होइन, तर यो सिनेमा मात्रै होइन, यो सिनेमा एउटा जीवनसँग गाँसिएको छ। एक त बायोपिकमाथि सिनेमा बनाउनु गाह्रो चुनौतीपूर्ण कार्य हो, किनकि सूक्ष्म तरिकाले हेर्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ, त्यसलाई जीवन्तता प्रदान गर्नुपर्ने हुन्छ। बायोपिकमा सिनेमा बनाउन जति चुनौतीपूर्ण छ, सिनेमालाई व्यवसायीकरण गर्नु त्योभन्दा ठुलो चुनौती हो। र यो सिनेमामा दुवै छ, सिनेमामा जीवन त छँदैछ र यसलाई व्यावसायिक बनाउनमा निर्देशकले भरपुर मेहनत गर्नुभएको छ। मैले योभन्दा पहिला भारतीय कलाकार आमिर खानको सायद लगान हेरेको थिएँ। लगान हेर्दा यसै गरी म एकदमै एकाग्र भएर हेर्न मलाई बाध्य तुल्याएको थियो र आज यो सिनेमा हेर्दा मैले त्यही लगान हेरेको झलझल्को आयो। र हामी सीमित बजेटमा, हाम्रा कलाकारहरूले सानो बजेटमा, लगान त त्यत्रो ठुलो बजेटमा बनेको थियो, निश्चय पनि धेरै कुराहरू हुन सक्यो होला त्यसमा, तर यहाँ सीमित बजेटमा यति राम्रो सिनेमा जुन बनाउनु भएको छ, यसका लागि म आज मुक्त कण्ठले प्रशंसा गर्छु। त्यसो त मैले अघि पनि भनेको थिएँ कि प्रिमियरमा बोलिएका शब्दहरूले दर्शकहरूलाई खासै प्रभाव पर्दैन अझै, किनभने प्रिमियरमा आएर उसले तारिफ गर्छ नै भन्ने हुन्थ्यो। तर यो प्रिमियरमा अघि मभन्दा अघि जतिले बोल्नुभयो या मभन्दा पछि जतिले बोल्नुहुन्छ, भरपुर रूपमा पूर्ण रूपमा विश्वास गरे हुन्छ भनेर दर्शकहरूलाई पनि अपिल गर्न चाहन्छु। यो सिनेमा होइन, एक अभियान हो, किनकि यो सिनेमाले एउटा खेलाडीको घर बनिरहेको छ, त्यसकारण पनि सिनेमा यो हेर्नुपर्छ। र अर्को कुरो, खेलाडीमाथि यति राम्रो सिनेमा बन्दो रहेछ भन्ने कुरा पनि देखाएको छ। हामी सदैव भन्ने गर्छौँ नि, हामीले बोलेर हुँदैन, कसै कुनै कलाकारले सिनेमाको तारिफ गरेर हुँदैन, पर्दै बोल्नुपर्छ भन्छौँ। यो 100% पर्दा बोलेको छ, सिनेमा बोलेको छ।
बायोपिक सिनेमामा बढी बढाइ चढाइ गरिन्छ भन्ने किसिमको जुन आरोप छ, तपाईँले सिनेमा हेर्दा त्यस्तो लागिरहेको थियो कि थिएन?
यस्तो छ, मभन्दा अघिल्लो रोमा बस्नेहरू या मभन्दा पछिल्लो रोमा बस्नेहरू या म सँगसँगै मेरो रोमा बस्नेहरू सिनेमा हेरुन्जेल मैले आधी सिनेमा हेरिरहेको थिएँ भने आधी उहाँहरूको आवाजहरू सुनिरहेको थिएँ। उहाँहरू भक भकको आवाजमा रोइरहनु भएको थियो, म पनि भक्कानिरहेको, कति ठाउँमा यहाँ छोइरहेको थियो क्या मलाई त्यसमा। त्यस कारणले गर्दा मैले अघि पनि भनेँ नि, बायोपिकमाथि सिनेमा बनाउनु चुनौतीपूर्ण नै हो, किनकि केही कुरा मिस भयो भनेदेखि त्यहाँ कुरा काटिन्छ। तर यो जुन प्रकारले एन्जेलाजीको जीवनीमा आज यो सिनेमा हेरिसकेपछि मैले कहिले एन्जेलाजी नेपाल आउनुहुन्छ र उहाँलाई मैले अङ्कमाल गरेर बधाई दिन पाऊँ र मलाई उहाँको मुक्त कण्ठले सामुन्ने बसेर चाहिँ प्रशंसा गर्न पाऊँ भन्ने मलाई लागिरहेको छ। र एक प्रकारले जीवन्तता प्रदान गर्नुभएकोमा यो सिनेमालाई एउटा रिस्क थियो यो, होइन। आज मैले अघि पनि हाम्रो निर्माता प्रेम कुमारजीलाई भने, तपाईँले यसमा आदिउदि त एक त अभियान नै राम्रो छ, एउटा खेलाडीको घर बनिरहेको छ, विदेशमा प्रिमियर गरेर केही रकम सङ्कलन गरिसक्नु भएको छ। यदि कथम कदाचित त्यस्तो हुँदैन, चल्छ यो फिल्म, चलेन भने पनि, व्यावसायिक रूपमा सफल भएन भने पनि उहाँले चित्त दुखाउनु पर्ने ठाउँ छैन। त्यति राम्रो काम देखाउनु भएको छ निर्माताले, त्यत्रो ठुलो आँट गरेर जुन गर्नुभएको छ या निर्देशकले जसरी यसलाई न्याय दिनुभएको छ, एकदम काबिले तारिफ छ। धेरै धेरै धन्यवाद।
यति धेरै मिडियामा तपाईँले प्रशंसा गरिरहनु भएको छ, तपाईँको मिडियामा यो प्रशंसा सुन्न पाउँछौँ हामीले अथवा दर्शकले?
यसका लागि चाहिँ त्यही त यो एम्बुस जस्तो लाग्छ मलाई यहाँ प्रिमियरमा आएर बस्दाखेरि चाहिँ। म यही कारण पनि आउने गर्दिनँ, किनकि यहाँ सबै बोलिसकेपछि मैले के बोल्ने हुन्छ। तर यदि मैले अब मेरो कार्यक्रममा बोलिनँ भने पनि यतिका मिडियाको अगाडि जुन मैले बोलेको छु यो नै रजत फोटो भन्दा पनि हुन्छ। हस्, thank you so much.
पत्रकारिता मैले तपाईँलाई अनुसरण गरेँ, म तपाईँको आज फेरि अनुसरण गर्छु। तपाईँले जहिले पनि धर्म सेवा दिनुहुन्छ। पर्सि एउटै मितिमा 3वटा सिनेमा आउँदैछ, आउटलक, राजागञ्ज, एन्जेला। कसलाई रोज्नु?
राजागञ्ज एक दिन पछाडि आउँछ क्यार।
एउटै मिति हो, कसलाई रोज्नुहुन्छ? एउटा रोजेर देखाउनु
यस्तो छ, हाम्रा सिनेमाहरू हाम्रा सन्तान हुन्, त्यस कारणले सन्तानको उसमा चाहिँ हामीहरूले यो प्रायः प्रायः हामी धर्म सङ्कट पार्दैनौँ। सन्तान भनेको अभिभावकको लागि सबै प्यारो हुन्छ नि। र अब हामी यति चाहिँ के हो भने पहिला पहिला सिनेमा नजुधे हुन्थ्यो भन्थ्यौँ हामी, किनकि हाम्रो नेपाली सिनेमाले नेपाली सिनेमासँग प्रतिस्पर्धा गर्न गाह्रो हुन्छ, एउटा आफ्नो आफ्नो छोराले छोरासँग प्रतिस्पर्धा गरे जस्तो लाग्छ भन्थ्यो नि। तर अब हाम्रो सिनेमा हल पनि यति राम्रो विकसित भएको छ कि हामी दसैँमा देखियो रिजल्ट, तिन तिनवटा सिनेमा भिड्दा पनि सबको व्यापार राम्रो भइरहेको छ भनेपछि अब तिनवटा सिनेमा भिड्दाखेरि आफ्नो जनताको जसलाई जे मन पाएको त्यही हेर्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि यो ठुलै कुनै अब यस्तो समाचार रहेन भनौँ न, अब समाचार नबनाउँदा हुन्छ यस्तो कुराहरू।
मैले यहाँबाट सुन्दा
अब सुरु त होइन मैले एक्सपेक्ट गरेको थिइनँ। अब प्रायः प्लेयरहरू होइन खेल्ने मात्र हुन्छ, एक्टिङ अब त्यस्तो हुँदा गर्नुहुन्छ जस्तो लागेको थिएन दिदीले होइन। एकदमै राम्रो एक्टिङ गर्नुभयो, मुभी एकदम राम्रो बनेको छ होइन। अब त्यसमै हामी सबैको रिलेट पनि छ होइन, हामी पनि सबैजनाले अब सङ्घर्ष गरेरै आएको हो होइन। अब हरेक स्टेपमा अब मैले चाहिँ आफूलाई फिल गरिरहेको थिएँ क्या, कसरी अब दिदीले दुःख गरेर अघि बढ्नु भएको छ, आफ्नो आफ्नो लाइफमा आफू आफूले स्ट्रगल गरेको हुन्छ होइन। अब त्यो चाहिँ अब एकदम मुभी मार्फत होइन एकदम राम्रोसँग देखाएको छ होइन। बाहिरबाट हेर्दा मान्छे कति खुसी देख्छ, तर भित्र त्यो खुसीको लागि कति मान्छेले सङ्घर्ष गरिरहेछ भन्ने चाहिँ यो मुभीमा देखेको छ होइन। अब त्यही हो, अब मान्छेले स्ट्रगल गरिरहेको हुन्छ, कति दुःख भइरहेको हुन्छ, अब आफूले हिम्मत हार्नु हुँदैन भनेर पनि यो मुभीमा चाहिँ देखाएको छ होइन। त्यही भएर सबैजनाले चाहिँ आएर हेरेर सपोर्ट गरिदिनु भयो भने चाहिँ एकदम राम्रो हुन्छ, किनभने अब कति धेरै स्ट्रगल गर्नु भएको छ भनेर चाहिँ देखिरहेको छ होइन। हामी स्वयं अब म यत्रो एन्जिला दिदीसँग सँगै खेलिरहेको होइन, तर मलाई थाहा थिएन क्या दिदीको यति धेरै दुःख गरेर दिदी अघि बढ्नु भएको छ, त्यो कुराहरू सबै देखाएको छ होइन। माया गरिदिनु होला, सबैजनाले आएर हेरिदिनु होला। धन्यवाद।
त्यसै गरी यहाँलाई पनि सिनेमा हेर्नुभयो, यहाँलाई त दुःख त तपाईँको पनि होला, तर सिनेमाले दिएको प्रेरणा चाहिँ के लागिरहेछ, एन्जिलाले दिएको प्रेरणा चाहिँ कस्तो लागिरहेछ?
म त एकदमै एक्साइटेड थिएँ एन्जिलाको मुभी कहिले आउँछ र हेरौँ भनेर, तर मैले जति सोचेको थिएँ कि एन्जिलाले यति धेरै एक्टिङ गर्नु सक्छ भनेर कहिले पनि सोचेको थिइनँ क्या। तर जुन एउटा नेपालको कुना ठाउँबाट पनि यति धेरै योगदान गर्छ भनेर म पनि त्यही फिल गरिरहेको थिएँ क्या। जति बेला मैले मुभी हेरिरहेको थिएँ एकदमै राम्रो छ, सबैजना आइदिएर हाम्रो एन्जिलालाई सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध छ।
त्यसै गरी हामीसँग दुईजना साथीहरू हुनुहुन्छ, नेसनल प्लेयर हुनुहुन्छ, यहाँहरूलाई पनि भर्खरै सिनेमा हेरिरहनु भएको छ, आफूलाई पनि पर्दामा हेरिसक्नु भएको छ, कस्तो अनुभव भइरहेछ अहिलेको क्षणमा चाहिँ फिल्म हेर्दा?
National player,
एकदम अब उसले जुन सङ्घर्ष गरेको कुराहरू चाहिँ फिल्ममा देखाएको छ, यो रियल हो होइन। अब जब सबै हाम्रो प्लेयरहरूको एकदमै यो रियल लाइफ भएर सबैसँग रिलेटिभ छ यो सबै एउटा महिला फुटबल खेलाडीको एउटा स्टोरी हुन्छ नि, कथा बोकेको चाहिँ फिल्म हो होइन। त्यही भएर चाहिँ अब उसले गरेको सङ्घर्षहरू चाहिँ कसरी सफलतामा चाहिँ परिणत भयो भन्ने कुरा चाहिँ यो मुभीबाट हेर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर सम्पूर्ण दर्शकहरूलाई चाहिँ हलमा आएर हेरिदिनु हुन अनुरोध गर्दछु।
तपाईँलाई मन परेको चाहिँ मैले बाँकी नै छ, तपाईँलाई मन परेको एन्जिलाको अभिनय हो कि फुटबल हो?
होइन, अब उसको त अब एउटा उसको लाइफ त अब फुटबलै हो, तर प्लस उसले एक्टिङ चाहिँ अलि जस राम्रो गरेको छ। एउटा खेलाडीले चाहिँ यतिको गरेको भने धेरै राम्रो हो।
ल thank you.
thank you.
त्यसै गरी हामीसँग मैले बिचबाट गएँ दयाहाङ राई, मैले जहाँसम्म सुनेअनुसार यो चलचित्रमा एन्जिलाको बुवाको भूमिकामा हुनुहुन्छ र उहाँले चाहिँ यो सिनेमाको कथा सुन्नुभन्दा अगाडि नै यो सिनेमाको प्रस्ताव आउँदाखेरि चाहिँ खेल्न एकदम इच्छुक छु भन्नुभएको थियो। खासमा यो छोएको चाहिँ कसरी थियो यहाँलाई? स्क्रिप्ट पढ्नुभन्दा अगाडि नै सिनेमा खेल्न इच्छुक हुनुहुन्थ्यो भन्ने जानकारी पाएको थिएँ मैले।
होइन होइन, अब यस्तो छ, खेल क्षेत्र मलाई पनि म नजिकबाट निहाल्छु भने आर्ट र स्पोर्ट्सलाई नजिकबाट निहालिरहँदाखेरि एउटा सफलताको कथा भन्दै थियो यो होइन। एन्जिलाको कथा भन्ने बित्तिकै सफलताको कथा हो। मतलब एन्जिला आफैमा एक सफल व्यक्ति हो, किनभने उसले चाहिँ सङ्घर्ष बनेर गरेर यहाँसम्म आइपुगेको छ होइन। हामीले बुझ्नुपर्ने इलामको एउटा गाउँबाट यहाँसम्म आइपुग्नु उसले सानो सङ्घर्ष त गरेको छैन होला जस्तो लाग्थ्यो मलाई। त्यही भएर चाहिँ नि एउटा जे होस् सम्पूर्ण नेपालीहरूलाई होइन एउटा इन्सपायर गर्नको लागि कुनै स्टोरी बन्दैछ भन्ने मलाई लागेको थियो। त्यही अनुसार मैले चाहिँ हुन्छ ल म खेल्छु भनेर मैले निर्णय गरेको थिएँ। दाइले भन्नुभएको थियो हुन्छ म काम गर्छु भनेको थिएँ। आज बनेर मैले हेरेँ, यसले मैले जति सोचेको थिएँ जस्तो सोचेको थिएँ त्यस्तै पाएँ। मतलब कि कोही पनि व्यक्तिलाई होइन तिमीले आफ्नो सपना अथवा आफ्नो हिँडेको बाटो चाहिँ नै जतिसुकै कठिन होस् नछोड्नु। एन्जेलाले बार बार भन्छ म जहाँ लडेँ त्यहीँदेखि उठ्नुपर्छ, अन्त गएर हिँड्ने काम होइन, म त्यो पहिलो स्टेप त्यहीँ सिकेँ भनेर उसले भने जस्तै हो। अनि मलाई मजा लागेको चाहिँ के भने एउटा सफलताको कथा भनिन्छ र सबै आम मानिसहरूलाई हामी केही गर्न सकेनौँ है भन्ने मान्छेहरूलाई यसले चाहिँ नि बल तागत दिन्छ होला जस्तो लागेको थियो। त्यही अनुसार मैले काम गरेको थिएँ। आज फिल्म हेर्दा मलाई त्यही लाग्यो।
जस्तै मसँगै छेउमा बस्नुभएको दर्शकले पछाडि एउटा भन्दै हुनुहुन्थ्यो, ओहो दयाहाङ त चन्द्र दाई जस्तो लाग्यो भन्दै हुनुहुन्थ्यो। तपाईँले के एन्जिलाको बुवाको क्यारेक्टर निभाइरहँदाखेरि उहाँको स्टडी गर्नुभएको थियो, नजिक भएर केही गर्नुभएको थियो?
होइन, ट्रु स्टोरीमा चाहिँ कोही कोही बेला केही केही मैले चाहिँ यसमा चाहिँ अलिकति लिबर्टी पनि लिएको थिएँ। उहाँ जति रोमान्टिक हुनुहुन्छ दुईजना कपाल यति रोमान्टिक हुनुहुन्छ, त्यो रोमान्टिक त हुनु सक्दैन जस्तो लाग्यो। अनि उहाँको हुबहु भन्दा पनि मलाई के फिल हुन्छ, मलाई एउटा अभिभावक मलाई के महसुस हुन्छ, मैले चाहिँ नि मैले पनि महसुस गरेको छु कि हाम्रो अभिभावकहरूले हामीलाई चाहिँ किन चाहिँ आफूभन्दा टाढा जानु अथवा आफूले गर्ने भन्दा अलिक अरू कामहरू गर्नुको लागि चाहिँ किन रोक्छन् भन्दाखेरि चाहिँ मसँग क्षमता पनि हुँदैन, मैले मेरो बच्चा बच्चीलाई र हुर्काउनुको लागि मसँग धेरै कुराहरूको क्षमता हुँदैन, पहुँच हुँदैन, त्यस कारणले दुःख पाउला भनेर रोकिन्छ नि, त्यो रोकिन्छ होला जस्तो लागेर त्यो हिसाबले चाहिँ मैले आफूले कनेक्ट गरेर मैले त्यो क्यारेक्टर चाहिँ नि उहाँसँग गरेको थिएँ। उहाँसँग भेटेँ, कुरा त गरेँ, तर उहाँ जस्तो हुनुहुन्छ ट्राई मात्रै हो, त्यो चिज त उहाँले बाँचेको जीवन म एउटा एक्टरले बाँच्नु त सकिँदैन, मैले कल्पना नै गरे हो। तर उहाँसँग नजिक बसेर उहाँहरूको अलिअलि कुरा सुनेर काम गरे हो।
तर मलाई खुसी लाग्यो, मेरो छेउमा भएका दर्शकहरूले चाहिँ तपाईँलाई उस्तै लाग्यो भनेर भनिरहनु भएको थियो उहाँले, गजबको कुरा हो।
ए हजुर, त्यो चाहिँ खुसीको कुरा हो।
अनि मैले अरू कुरो तपाईँसँग एन्जिलाले अभिनय गरिरहँदाखेरि तपाईँलाई ऊ फुटबल खेलाडी जस्तो लागिरहेको थियो कि कलाकार जस्तो लागिरहेको थियो?
मैले नरारी भन्दाखेरि अनसेट चाहिँ उसलाई म प्लेयर भनेर बिर्सिन्थेँ, त्यो थियो। किनभने उसले जति प्लेयर बन्नु छ उसले एक्टर बन्नुको लागि पनि साँच्चीकै भने निकै लामो उसले सङ्घर्ष गरेको छ सृजनासँग होइन, एकदमै सङ्गत गरेर कुरा गरेर के के कसरी उसले अब अरू साथीहरू पनि पाएको थियो, वेदना पाएको थियो उसले, नजिकको साथी वेदनासँग एकदमै नजिक रहेर ऊ म त्यो अनसेट पुग्दा त ऊ खेलाडी भनेर मैले बिर्सिसकेको थिएँ, एक्टरै हो भनेर सम्झिन्थेँ, त्यो चिज लागेको थियो मलाई।
हो।
र मैले यहाँलाई अन्त्यमा भने तपाईँ पनि अब सन्तानको बुवा भइसक्नु भएको छ, यो सिनेमा हेरिरहँदाखेरि आफ्नो सन्तानको भविष्यको बारेमा अथवा आफ्नो सन्तानलाई कतिको यहाँलाई सताइरहेको थियो त्यो कुरा?
सताउँछ। मैले अघि नै भने मेरो छोराछोरीको भविष्यको लागि, उसको सपनाको लागि मैले ग्यारेन्टी दिनु सक्दिनँ, म रोक्छु कि। हाम्रो आम नेपाली के भन्छ हरूको अभिभावकको सबैभन्दा राम्रो नराम्रो पक्ष नै त्यो होला। मसँग केहीको क्षमता हुँदैन, मेरो छोराछोरीले अथवा आगामी आउने पुस्ताले जहिले पनि एक स्टेप दुई स्टेप माथि सोचिरहेको हुन्छ, त्यो चिजमा पुर्याउने मसँग क्षमता हुँदैन। अनि उनीहरूलाई मैले धम्काएर हुन्छ कि दबाएर हो कि रोक्ने मात्रै कोसिस गरिँदो रहेछ। यो चाहिँ मलाई महसुस भएको कुरा हो त्यो। हस्।
त्यसै गरी हामीसँग एन्जिलाको कर्मपिता हुनुहुन्छ प्रेम सर, प्रेम श्रेष्ठ सर। एन्जिलाले यहाँसम्म ल्याउनु उहाँको पनि ठुलो योगदान छ। यो सिनेमा नै बनाउनुपर्छ भन्ने प्रेरणा कसरी जाग्यो यहाँलाई? थोरै कुरा सुन्न चाहेँ।
होइन, मैले चाहिँ फर्स्ट अफ अल यो मुभी बनाउनुको प्रेरणा चाहिँ कस्तो हुन्छ भने धेरै मुभीहरू हेरिन्थ्यो अनि काल्पनिक कथाहरूभन्दा रियल कथा नै यति मार्मिक छ, यति राम्रो छ भने हामीले किन मुभी नबनाउने। अनि पहिला पहिला बायोपिक मुभी नै हेर्ने गर्थेँ अनि मलाई पहिला लाग्थ्यो क्या, जस्तो उहाँको हिट मुभीहरू नै हेरेँ पहिला होइन, बबी हेरेँ, ब्लाइन्ड रक्स हेरेँ। अनि हामीले एउटा चाहिँ अब जस्तो उहाँसँग चिनजान भइसकेपछि मैले जहिले पनि उहाँलाई भनिरहेको थिएँ यो चाहिँ स्टोरी यति राम्रो छ, यति मार्मिक छ, जुन चाहिँ तपाईँले साथ दिनुभयो भने यो बन्न सक्छ भनेपछि उहाँले चाहिँ एकदम साथ दिनुभयो होइन। अब बनाउनु पर्छ भन्ने जब उहाँले चाहिँ तयारी मेन्टल्ली प्रिपेयर हुनुभयो, उहाँले यसरी साथ दिनुभयो कि सायद अब मैले केही पनि गर्नु पर्दैन कि, एभ्रिथिङ सबै कुराहरू उहाँले नै गरे हो, एभ्रिथिङ सबै कुराहरू। त्यस पछाडि जब हामीले सल्लाह गरेर अब बनाउने भइसकेपछि हामीले पहिला उहाँ दयाहाङ राई चाहिँ भेट्नुपर्छ, दया भाइलाई चाहिँ भेट्नुपर्छ भन्ने कुराहरू भइसकेपछि जब हामीले दुईजनाले उहाँलाई भेट्यौँ अनि यो कुराहरू हामीले अलिकति भन्यौँ, जब हामी यस्तो टाइपको मुभी बनाउँदैछौँ भन्ने बित्तिकै म 100% सपोर्ट गर्छु, म स्पोर्ट्स लभर हो होइन, त्यस कारणले गर्दा यो मुभीको लागि म गरिदिन्छु भनेपछि उहाँले वान टेक ओके गरिदिनु भयो। अनि हामी लगभग लगभग अब बनाउँछौँ भन्ने भयो, हाम्रो चाहिँ निर्णय भयो। अनि हामीले सृजना सुब्बालाई पनि सम्झ्यौँ होइन, हामीलाई चाहिँ जति पनि थिएटरको एक्टर चाहिन्छ भन्ने भएपछि मण्डलाका म्याक्सिमम् आर्टिस्टहरूसँग सम्पर्क भयो। अब सबैभन्दा पहिला चाहिँ कस्तो लाग्छ भनेदेखि अब यो मुभी सक्सेस भइसकेपछि मेरो जहिले पनि थिङ्किङ के हुन्थ्यो भने नेक्स्ट स्पोर्ट्सको मुभी बन्नुपर्छ होइन, अर्को इभेन्टको मुभी बन्नुपर्छ, क्रिकेटको बन्नुपर्छ, एथलेटिक्सको बन्नुपर्छ, बक्सिङ करातेको बन्नुपर्छ भन्ने खालको सोच थियो। मलाई यस्तो लाग्छ अब यो आजको जति पनि प्रतिक्रिया हेर्दा, रिभ्यू हेर्दाखेरि अरू इभेन्टका पनि अब स्पोर्ट्स मुभीहरू बन्छन् जस्तो लाग्छ क्या मलाई चाहिँ। अब यो सबैको क्रेडिट चाहिँ, यो सबैको चाहिँ श्रेय चाहिँ अब म भनेको त बनाउनुपर्छ भन्ने मान्छे मात्रै हो कि, यस्तो राम्रो बनाइदिने मान्छे चाहिँ उहाँ हो कि। यसलाई भूमिका बाँधेर हुन्छ अथवा मेहनत गरेर हुन्छ, इमान्दार साथ काम गरेर हुन्छ, धेरै मेहनत गरेर बनाउँदाखेरि कस्तो कस्तो मुभीहरू कसरी बनाउन सक्ने हुँदो रहेछ, डिरेक्टरको चाहिँ माइन्ड कस्तो हुँदो रहेछ, सार्प हुँदो रहेछ भन्ने कुरो चाहिँ यो मुभीबाट नै हेऱ्यौँ क्या। किनभने मैले सोचेको भन्दा धेरै बेटर बनाइदिनु भयो। अनि मलाई के कन्फिडेन्स भने अब बाँकी इभेन्टका चाहिँ स्पोर्ट्सका मुभीहरू नि बन्छन् भन्ने कन्फिडेन्स भएको छ। र यो राम्रो हुनु र प्रतिक्रिया पाउँदाखेरि जति पनि दर्शकले राम्रो प्रतिक्रिया दिँदाखेरि चाहिँ म जहिले पनि उहाँलाई सम्झिन्छु कि उहाँको इमान्दारिताको कदर भयो जस्तो लाग्छ मलाई।
उहाँको चाहिँ भाइरल सिनेमाहरू उहाँले पहिलोचोटि चाहिँ स्पोर्ट बायोपिकमाथि काम गर्नुभएको छ र पहिलो कथा सुनिरहँदा उहाँको एन्जिलाको सङ्घर्ष देखिरहँदाखेरि त्यो चिजमा कतिको अलिकति सुनाउन, त्यो एन्जिला बनाउँदाखेरिको अलिकति चाहिँ कतिको आत्मविश्वास थियो आजको जुन यो पर्दा आउनु भयो?
हो होइन, जुन अब यो अहिले बायोपिक फिल्म सिनेमा गर्न एकदमै गाह्रो हुन्छ, सिनेमा आफैमा पनि चुनौतीपूर्ण। एउटा बायोपिक सिनेमा भनिसके पछाडि एउटा क्राइटेरिया हुन्छ, त्यो एरियाभन्दा हामी बाहिर जान सक्दैनौँ सिनेमा खिच्दाखेरि। Which is commercial मुभीमा हामी जता बङ्गाए पनि भयो, जता ट्विस्ट गरे पनि भयो। अब रियल स्टोरीमा त्यो एउटा परिधि हुन्छ, त्यो परिधि नागेर जान मिल्दैन, त्यही भएर त्यो बुन्न चाहिँ धेरै समय लाग्छ क्या। अनि सिनेमा अलिकति चुनौतीपूर्ण नै थियो, तर एउटा यति धेरै नै राम्रो रेस्पोन्स आउँछ भनेर चाहिँ अब एउटा बायोपिक मुभी बनिन्छ, यो एउटा दस्तावेज हो, एउटा डकुमेन्टेसन हो भन्ने थियो। तर सिनेमा व्यापक रूपमा चाहिँ अब मन पराएकोले गर्दाखेरि चाहिँ यो मलाई अचम्मै लागिरहेछ। राम्रो चाहिँ कोसिस चाहिँ गरेको थियौँ नै होइन। अब कतिखेर चाहिँ नि दर्शकलाई हिट गर्छ भन्ने हो, सिनेमाले हरेक डिरेक्टरले राम्रो बनाउने कोसिस नै गरेको हुन्छ सिनेमा राम्रो बनाउनका लागि, तर आज यो रेस्पोन्सले चाहिँ राम्रो चाहिँ नै खुसी मिलेको छ।
आजको प्रिमियरको प्रतिक्रिया यहाँलाई कस्तो लागिरहेछ, कस्तो सुनिरहनु भएको छ, के आइरहेछ
होइन, प्रतिक्रिया अब नरुने मान्छे कोही पनि हुन्न थियो। हरेक व्यक्तिहरूले जो जति केही साथीभाइहरू हुनुहुन्थ्यो उहाँहरूले मलाई चाहिँ नि सरसल्लाह सुझाव जसले दिइराख्नुहुन्थ्यो सिनेमाको लागि, तपाईँले यो गर्दाखेरि राम्रो हुन्छ, ती व्यक्तिहरूले पनि आएर जुरुक्कै उचालेर बोकेर तपाईँले साँच्चै राम्रो सिनेमा बनाउनु भयो, अहिलेसम्मकै बेस्ट सिनेमा भन्दाखेरि चाहिँ खुसी लागेको छ।
तपाईँलाई? ऊ त अलरेडी फुटबल खेलाडी त थियो, तर अभिनय गराउनु चाहिँ कतिको गाह्रो भएको थियो एन्जिला?
अभिनय गराउनको लागि मलाई सुरुमा चाहिँ अलिकति डाउट थियो, तर मैले एन्जेलालाई के भनेको थिएँ भने सिनेमा या प्लिज सिनेमा चाहिँ नि अभिनय मान्छेको जीवनको भोगाइ हो, यसलाई सिम्पल तरिकाले लिनु। सो तिम्रो पनि जीवनमा जस्तो तिमीले भोगेको छौ त्योभन्दा बाहिर नजानु, अभिनय एक नगर्नु, जे छ त्यही गर्नु भनेको थिएँ। उसलाई जे छ त्यही नै गराएको हो, मन पराइदिनु भयो दर्शकले।
हामीसँग म फेरि पनि जोडिन्छु यहाँसँग। त्यसै हामीसँग चाहिँ लोकप्रिय नायक अभिनेत्री हुनुहुन्छ केके अधिकारीज्यू। सिनेमा भर्खरै हेर्नुभयो, तपाईँ आँखा पनि अझै पनि रसाइरहेछ।
हजुर हजुर
मैले सोधिरहनु पर्दैन होला सिनेमा कस्तो लाग्यो भनेर आफै
हजुर, सर्वप्रथम सबैजनामा नमस्कार र मिलन दाईलाई चाहिँ धन्यवाद पनि बधाई पनि दिन चाहन्छु, किनभने आफैमा एकदमै गाह्रो जनर बायोपिक बनाउनु, त्यो पनि एउटा यस्तो व्यक्तिको जीवनमा जसको जीवन आफैमा यति प्रेरणादायी र यति सङ्घर्षपूर्ण रहेछ र चलचित्र मार्फत देखाउँदा त्यो अझै मन छुने तरिकाले पक्का पनि आएको छ होइन।
Thank you, thank you, thank you very much,
एकदमै सशक्त मिडियम हो चलचित्र र त्यसमा स्टोरी टेलिङको थ्रुबाट उहाँले आज यहाँसम्म एन्जेला सुब्बाजी पुग्नुको पछाडि के कस्ता त्यागहरू, सङ्घर्षहरूको बाटोबाट गुज्रिनु पर्यो भन्ने चिजलाई यति मजाले देखाइदिनु भएको छ र त्यो देखाउँदै गर्दाखेरि समाजका कति पाटोहरूलाई पनि छर्लङ्ग पारिदिनु भएको छ। हामीलाई गलत लाग्ने कति चिजहरू चाहिँ कतिको जीवनको भोगाई हुन्छ होइन। र सँगसँगै जहिले पनि जीवनमा सङ्घर्ष गर्दा गर्दै सपोर्ट गर्ने व्यक्तिहरू पनि त्यति नै हुन्छन् यदि तपाईँमा क्षमता छ भने भन्ने चिजलाई पनि कति मिठो तरिकाले देखाइदिनु भएको छ। अहिले अब खेलकुदको हाम्रो अवस्था कस्तो छ, खेलाडीहरूले कसरी गाह्रो गरी गरी पनि यहाँ पुग्नु भएको छ भन्ने चिजलाई पनि मिठो तरिकाले प्रस्तुत गरिदिनु भएको छ। सो म यो शुक्रबारबाट प्रदर्शनमा आउने चलचित्र एन्जेला चाहिँ हेर्नु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यो आफैमा प्रेरणादायी कथा छ र एउटा सपनाको कथा छ। सपना जहाँ बसेर देख्दाखेरि पनि यदि फोकस छ, आफूमा क्षमता छ भने चाहिँ त्यो पुरा गर्ने अठोट लिन सक्नुपर्छ भन्ने चिजलाई मिठो तरिकाले प्रस्तुत गरिदिनु भएको छ।
thank you.
Thank you.
Thank you so much. मैले लास्टमा यहाँलाई चाहिँ दर्शकहरूलाई अपिल गर्न अनुरोध गरेँ।
चलचित्र बायोपिक एकदमै चुनौतीपूर्ण हुन्छ, त्यसमा पनि स्पोर्ट्सको भनेपछि अब इतिहासमै पहिलोपटक फुटबलको बारेमा चाहिँ सिनेमा आउँदैछ। यदि यो सिनेमा सफल भएमा अन्य त्यस्ता लेजेन्ड व्यक्तिहरू छ जसले नेपाल बोकेको छ, राष्ट्र बोकेको छ, ती व्यक्तिहरूको बारेमा पनि चलचित्र बनिन जरुरी छ। सो यो चाहिँ चलचित्र राम्रो भइदियो भनेदेखिलाई भोलिको दिनमा
अरू चाहिँ नि मेकरहरू पनि लालायित हुनेछन्। त्यो कारणले गर्दाखेरि सबैजनाले एकचोटि हेरिदिनुहोस् यो चलचित्र, खेलाडीको सम्मानको लागि भए पनि। अब खेलाडीहरूले त अवश्य हेर्नु पनि हुन्छ होला। सम्पूर्ण नेपाली दर्शकहरूलाई, आम दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु। Thank you.
मैले नचाहेर पनि एउटा प्रश्न सोधेँ, तपाईँले 9 महिना अगाडि यो सिनेमाको लागि डेट घोषणा गर्दा तपाईँको मात्र सिङ्गल सिनेमा थियो, तर तपाईँको सिनेमामा अरू दुईवटा सिनेमा ल्याएर जुटाइदिएको थियो नि, यो परिप्रेक्ष्यलाई चाहिँ के भन्नुहुन्छ? प्रोड्युसर पनि डिरेक्टर पनि भन्नुहुन्छ।
अब मैले अरूको सिनेमालाई किन ल्याउनु भयो भनेर मैले प्रश्न गर्नु अलिकति अप्ठ्यारो हुन्छ, सबैका आफ्ना आफ्नै समस्याहरू होलान्। तर विशेष मेरो एउटा के रिक्वेस्ट चाहिँ थियो भने पहिला चाहिँ एउटा यो राष्ट्रले गर्व गर्ने सिनेमा बनेको छ, राज्यले बनाउनु पर्ने सिनेमा, यसलाई हामीले सबैले सपोर्ट गर्नुपर्छ चाहिँ भनेको चाहिँ थिएँ। अब त्यो कानमा पऱ्यो परेन उहाँहरूको पनि आफ्नै चाहिँ नि बाध्यता हुनसक्छ। अब उहाँहरूलाई पनि शुभकामना, सबै फिल्म चलौँ होइन, त्यही त हो।